सडकमा लाग्ने साप्ताहिक हाटबजारलाई हटाई तिनलाई व्यवस्थित बनाउने योजना ल्याएको विराटनगर महानगरपालिका यसको कार्यान्वयनमा असफल बनेको छ। सडकमा लागेका हाटबजारले दुर्घटना बढेको, अति आवश्यक सवारी आगमनमा समस्या आएको, हटियाबाट निस्केको फोहोरले दुर्गन्धित भएको गुनासा आएपछि महानगरपालिकाले गत असारमा चालु आर्थिक वर्षको साउनसम्ममा सडकमा लाग्ने हाटबजार हटाउने निर्णय गरेको थियो। तर निर्णय गरेको 6 महिना बितिसक्दा पनि महानगरभित्र दुईवटा हटिया मात्र सडकबाट बाहिर लाग्न सकेको छ। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि सहकर्मी टेकराज बन्जाराले तयार पारेको एक रिपोर्ट।
विराटनगर महानगरपालिकाभित्र गुद्री बजार सहित जम्मा 18 स्थानमा हाटबजार लाग्दै आइरहेका छन्, जसबाट महानगरले वार्षिक 12 लाख राजस्व असुली गर्ने गरेको छ। सडकमा हाटबजार लगाउँदा विभिन्न समस्या उत्पन्न भएपछि महानगरले सडकभन्दा बाहिर खाली जग्गाको व्यवस्थापन गरेर खाली जग्गामा हाटबजार लगाउने योजना बनाएको हो। तर लामो समय बित्दा पनि हटिया व्यवस्थापन नहुनेले महानगरको योजना नै विफल भएको आशंका उब्जिन थालेको छ। महानगरले हाटबजार हटाउने कुरा गरिरहँदा महानगरपालिकाको कार्यालय अगाडि नै लाग्ने ठूलो हटिया अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। तर महानगरका मेयर भीम पराजुली भने साउनसम्ममा हटाउने नभई साउनबाट व्यवस्थापन थाल्ने महानगरको योजना रहेको बताउँदै आवश्यक व्यवस्थापनको काम भइरहेको बताउँछन्। हाट बजार सडकबाट हटाउने नभई व्यवस्थापन गर्ने योजना रहेको उनको भनाइ छ।
साउन 1 गतेभित्र व्यवस्थापन गर्ने होइन, व्यवस्थापन सुरु गर्ने भने हो साउन 1 गतेदेखि। र अर्को हामीले अहिले धेरै वार्डमा तपाईँलाई जानकारी गराउँ, त्यसको आवश्यक व्यवस्थापन भइसकेको छ, केही वार्डहरूमा बाँकी छ जो चाहिँ स्थानको अभावमा चाहिँ त्यसलाई नियन्त्रण चाहिँ गरेका छौँ आवश्यक व्यवस्थापनको लागि। हिजो बाटैभरि लाग्थ्यो भने त्यसलाई भित्रतिर लगाइरहेछौँ हामीले। महानगरपालिकाको सोच र नीति के हो भने खाली ठाउँमा त्यही वार्डको पनि जहाँभित्र चाहिँ अत्यधिक चाप छैन, जहाँ समस्या छैन त्यहाँ भित्रतिर लाउने भन्ने हो। अहिले हटिया हटाएर हटाउने भन्ने महानगरपालिकाको सोच होइन, यो गलत प्रचार भएको हो होइन। यसमा आवश्यक व्यवस्थापन गर्ने, बाटोबाट हटाएर भित्रतिर लगाउने अथवा खाली ठाउँमा लगाउने भन्ने हो। केही वार्डहरूमा त्यसको उदाहरणहरू तपाईँले देख्नुभएको छ।
हाट बजार व्यवस्थापनका लागि आवश्यक जग्गाको व्यवस्था मिलाउने र समन्वय गर्ने काम वडा अध्यक्षहरूलाई दिएको छ। तर वडा अध्यक्षहरूले यसका लागि पहल थालेको देखिँदैन। सडक नालाको निर्माण कार्यले गर्दा व्यवस्थापनमा समस्या आएको विराटनगर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मिनकुमार आचार्य बताउँछन्।
के अरे निर्णय भइसक्यो तर व्यवस्था कार्यान्वयन चाहिँ भएन भने जस्तो देखिएको छ। तर 5 नम्बर वार्डको हकमा चाहिँ निर्माण कार्यले अलि अव्यवस्थित देखा बनाएको हुनाले हामी पछि परेका छौँ। तर यो हाम्रो नाला बन्ने र त्यो बाटो पिच बनिसकेपछि हाम्रो वार्डको हटियाहरू पूर्ण रूपले व्यवस्थित हुन्छन्।
हाट बजारमा व्यापार गर्ने स्थानीय व्यापारी पनि हाट बजार व्यवस्थित गर्ने बारे जानकारी नगराएको बताउँछन्। महानगरले सडकको हाट बजार हटाउने योजना ल्याएर आफूहरूको कमाई खाने बाटो बन्द गर्न खोजेको उनीहरूको गुनासो छ।
हामीहरूको रोजगार पनि छैन नि त, केही यही रोजगार छ, फसल बेच्ने। हाटियामा गुद्रीमा मान्छे जान्छ त यो 60 रुपियाँ हाटिया बिक्छ त उहाँ बिक्छ 80 100, त्यो त मान्छेको फरक पर्छ। हामीहरूको रोजगार पनि त्यो छैन, यही बेचेर खान्छु, त्यही छ।
हटियाले कमाएर खाने हो सबैलाई। यतिजना यति सामान कहाँबाट फेरि सेल गर्ने? अप्ठ्यारो हुन्छ, सबैलाई अप्ठ्यारो हुन्छ। खानेदेखि बेच्ने मान्छेले सबैले, किसानलाई पनि अप्ठ्यारो हुन्छ। यति किसान खेती गर्छ, माल कहाँ बेच्छ?
पहिला त हटाएकै थियो कि नलगाउने दिन कुरा भयो, अनि फेरि ठेकदारहरूले मिलेर ठेक्का पट्टा भयो नि, अनि फेरि सुरु भयो, अब लगाउनु दियो यो वर्षसम्म।
अब हटाउँदैन अरे यो वर्ष चाहिँ,
यो वर्ष हट्दैन।
पर्छ। हामीले कहाँ गरी खाइरहेको छु अहिले, हाम्रो बालबच्चाहरू पनि छन्, रोजी हाम्रो पेसा यही हो। हटायो भने हामीलाई नोक्सान हुन्छ नि।
हटायो भने अब मलाई मात्रै असर पर्दैन, सबैजनालाई असर पर्छ। खाने मान्छेलाई पनि असर पर्छ, बेच्नेले पनि असर पर्छ, खानेलाई पनि असर पर्छ, पर्दैन? खानेलाई पनि असर पर्छ, किन्ने मान्छेलाई पनि असर पर्छ। हाटियामा सबै थोक सस्तो पाइन्छ,
मुसरी केना किलो छै? काका, मुसरी केना किलो?
100 रुपियाँ किलो। खाने मान्छेलाई सबै हेरेर राम्रो राम्रो किन्नु पाइन्छ।
सहरको सुन्दरता तथा सवारी आवागमनमा सहजता ल्याउन सडकबाट हाट बजार हटाएर त्यसलाई उचित स्थानमा व्यवस्थापन गर्नु राम्रो कुरा हो। यसको कार्यान्वयन हुन पनि उत्तिकै जरुरी छ। तर हटाउनु अघि स्थानको व्यवस्थापनलाई प्राथमिकतामा राख्न जरुरी छ।